साहित्यमा चाहिँ टिका सरले गर्दाखेरि चलेको हो आइएनसी साहित्य। यदि टिका सर र तीर्थ सर आइएनसीमा जोइन नभएको भए सुजेश सरले र किरण लामाले जसले आइएनसी खोलेको उसले चाहिँ के गरेको छ त? आइएनसीको बोर्ड अहिलेसम्म खुल्या छ? आइएनसीको बोर्डको नामबाट अहिलेसम्म कुनै पनि लाइभ आएको छ? छैन नि त। सुजेश सरले आइएनसीको नामबाट त त्यो बिचमा मात्रै बोल्ने हो
भनेको ब्रदर, यो आइएनसी भने।
तीर्थ सर, अरू कसैले आइएनसीलाई बचाएको कसैले पनि छैन। टिका सरले र तीर्थ सरले मात्रै हो।
हेलो हेलो, म एउटा कुरा बोलौँ दाइ। तपाईँले भनेको कुरा अर्कै हो, अहिलेको कुरा अर्कै हो क्या दाइ। तपाईँले त्यो अलवेज हेल्थ भन्नेको कुरा गरे होला दाइ, होइन? त्यो अलवेज हेल्थ भनेर त्यो रगत के त्यो त्यसलाई भन्यो होला दाइले, होइन? अहिलेको अर्कै हो क्या दाइ। ल दाइ, अब बोल्नुहोस् तपाईँ, ल बोल्नुहोस् त।
होइन, हाम्रो अलरेस हेल्थबाट डोनेसनहरू, ब्लड डोनेसनहरू सायद म गलत हुन सकुला, तर होइन अलरेस हेल्थबाट त ब्लड डोनेसनदेखि धेरै राम्रो कामहरू गरिसकेको थियो नि त होइन। डक्टरहरूलाई ल्याएर कस्तो राम्रो तरिका, सुरेश भाइ नै लाइभमा आएर हामीले त फलो गरेर हामीले त सबै फलो गरिरहेको थियौँ होइन। अहिलेको आइएनसी साहित्य चलेको भनेको टिका सरको कारणले र त्यो राम्रो राम्रो तरिकाले, नत्र भने
अरे ब्रदर, यहाँ कुरो चाहिँ होइन, त्यो यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, एकछिन एकछिन एकछिन, यता सुन्नु न, यता मैले त्यही त भनेको
तपाईँ कुरै बुझेको छैन दाजु यार, तपाईँले भनेको कुरै छैन त्यो क्या दाइ। तपाईँले भनेको त्यो पहिलाको कुरो अर्कै हो, अहिलेको कुरा अर्कै हो क्या दाइ। पहिला राम्रोसँग बुझ्नुहोस् अनि भन्नुहोस् के।
होइन। एकछिन होइन ब्रदर, एकछिन एकछिन, यस्तो हो क्या, के भन्दाखेरि चाहिँ उहाँले भनेको पनि ठिकै हो। त्यो भएको थियो नि त त्यतिखेर, अर्लेस थियो होइन, त्योबाट भएको थियो त्यतिखेर के। अनि भन्न खोजेको आइएनसी भएपछि के भयो भन्ने कुरा हो कि क्वेसन तपाईँ ब्रदर, त्यो सुन्नु न। त्यो पहिला त भएको थियो नि त त्यतिखेर, अर्लेसद्वाराबाट भएको थियो क्या ब्रदर है।
त्यही त भनेको भने त पुरै सुन्नु न, मैले भने त्यो भएपछि चाहिँ के भयो भन्दाखेरि केही पनि भएन त नि।
हो, त्यही त मैले भन्न खोजेको त्यही हो क्या।
अहिले चलेको आइएनसीको नाम चलेको भने टिका दाहालको नामबाट चलेको हो। साहित्यमा चाहिँ त्यो युट्युबमा पनि देखिरहन्छ नि त, युट्युबमा पनि त टिका सरले कोही कोही फेमस फेमस सिङ्गरहरू ल्याएर ऊ गर्नु हुँदो रहेछ बेला बेलामा, त्यही मात्रले गर्दा आइएनसी, नत्र सुजेशले कहिले आइएनसीको नामबाट आइएनसीको ओपन बोर्ड त खोलेको छैन नि त। किरण लामाले त आइएनसी स्थापना गरेको, उसले कहिले आइएनसी खोलेको छ त? यो जोगाएको भनेको टिका दाहालले, आइएनसी जोगाएको भनेको टिका दाहालले मात्रै हो, नत्र अरू कसैले पनि छैन भन्न खोजेको भने पोजिटिभ वेमा लिनु न।
हो क्या, तपाईँले भनेको ठिकै छ। यहाँनिर चाहिँ होइन, तपाईँले भन्नुभयो नि त आइएनसीको बोर्ड खोलेको छैन के, अनि खोलोस् कसरी के? आइएनसीको बोर्ड संस्थापन गर्नलाई त आइडेन्टिटी चाहिन्छ नि त ब्रदर।
ए प्रमोट नगरेर बस्नु न हौ अर्काको कुरा। दिमाग खराब। के प्रमोट गरेर बसिराखेको हावामा?
टपिक चेन्ज, अर्कै कुरा गर्नु अब। त्यही त प्रमोट भइरहेछ।
हो भन, प्रमोट गरेर बस्छ यार अर्काको उसमा। बेकाम ताइनक तुइको।
ओ टपिक चेन्ज, टपिक चेन्ज, त्यो नामै न मैले त्यही भएर नामै लिएको पनि थिएन होइन।
टपिक चेन्ज ल, जिजी बहिनी बोल्नु।
अब भाइले, हाम्रो गेम ओभर भाइले त्यो नामै लिएर त्यो गरे, मैले चाहिँ त्यो नाम ल्याएको थिइनँ। कसै कसैको नाम लिएर हामीले प्रमोट गर्नु पनि छैन। मैले 10,000 11,000 फलोवर्स मात्रै भनिदिएको थिएँ।
त्यो प्रमोट गरिदिएर झन् के रहेछ नथाहा पाउने मान्छेले पनि के रहेछ भनेर खोज्दै खोज्दै जान्छ।
थाहा पाउँछ, झन् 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 खोज्दै जान्छ। हो, एकदम राइट कुरो हो। त्यो कुरो भनेको मान्छेलाई बेवकुफ बनाउने मात्रै कुरो। हामी परदेशमा छौँ, हामीलाई रमाइलो चाहिन्छ, इन्टरटेनमेन्ट चाहिन्छ।
यस्तो हो के?
त्यसमाथिको हाम्रो भाइ भोइस भाइको यति मिठो छ, त्यो कुरोलाई पोजिटिभ रूपमा अगाडि बढाउँ। दायाँ बायाँ फलानो तिलानो यो मान्छे यस्तो उस्तोको नामै नलिउँ, त्यो एकदम बेस्ट होला।
यो साउन्ड त म कतै कतै सुनेको जस्तो लाग्यो त ब्रदर, कतै कतै मलाई सुनेको जस्तो यो साउन्ड लाग्यो मलाई। दाइ हजुर कहाँबाट आयो? नेपालमै हो कि बाहिर देशमा दाइ?
सुन्नु भयो होला, म परदेशमै छु, तर गल्फ कन्ट्रीहरूमा छैन, बाहिरै छु, अरू नै देशमा छु। तर सबैलाई चिन्छु मैले, यहाँ भएको मान्छे सबैलाई चिन्छु मैले, हरेक मान्छेलाई चिन्छु, रेस्पेक्ट गर्छु होइन।
अँ, युएसएबाट होला। हजुर दाइ, हजुर।
म सबैलाई सम्मान छ होइन। जसले सुरेश भाइलाई माया गर्छ त्यो मान्छेहरूलाई सधैँ रेस्पेक्ट गर्छु म। अरू मैले कसैलाई केही पनि छैन। मैले त तथा नाम जेपिटी बोल्न नि आउँदैन, गलत बोल्न नि आउँदैन। माया गर्न र रेस्पेक्ट मात्रै छ।
दाइको अर्को आइडी पनि छ होइन?
यो त नयाँ आइडी बनाएर मैले त्यसमा त आफ्नो फ्यामिलीदेखि रिलेटिभदेखि लिएर साथ सपोर्ट दिएको मान्छे हो, तर यस।
अँ।
मजाले चिनिसकेँ म।
डनले सबैजना चिन्छ।
हजुर दाइले मैले मजाले चिनिसकेँ होइन। अघिदेखि त मैले आवाज मात्रै सुनिरहेको थिएँ दाइ होइन। अब तपाईँले चिन्छु, तपाईँले रेस्पेक्ट गर्छु दाइ होइन। तर तपाईँले अब आजभन्दा कति दिन अगाडि हो, 12-15 दिन अगाडि यस्तै होला होइन, 2 हप्ता जति भयो होला, दाइले पनि कुनै ठाउँमा बोलिराख्नु भएको थियो। तर पनि त्यहाँनिर पनि दाइले कुरा ठिकै ठिकै गर्नुभएको थियो होइन। तर बिचमा अलिकति अलिकति मात्र मिस्टेक भएको थियो दाइ होइन। त्यो अब हजुरलाई पनि थाहा होला कि छैन होइन। तर खुसी लाग्यो दाइ होइन, अहिले तपाईँले यस्तो कुरा गरिदिनु भयो, राम्रो छ। यसरी नै जान हाम्रो चाहना पनि त्यस्तै नै हो। कसैसँग लडाइँ झगडा गरेर कसैले गाली गलौज दिएर हिँड्ने मान्छे पनि होइन हामी पनि होइन। सबैसँग मिलेर गएको राम्रो हो। तर मान्छेले बुझ्दैन दाइ, के गर्ने, एकजनाले बुझेर हुँदैन, कति चुप बस्ने। धेरै नै अब भन्छ नि, धेरै लाटो भयो भने कुकुरले पनि मुख चाटेर जान्छ होइन, त्यही हुन्छ क्या। त्यही भएर धेरै लाटो पनि हुँदैन, धेरै बाठो पनि हुनु हुँदैन क्या है।
सही कुरो, एकदम भाइको कुरो सही हो। तर भुक्ने कुकुर कतिसम्म भुक्छ क्या, भुक्दा भुक्दै थाक्छ क्या, त्यसपछि त स्या स्या गर्दै अनि चुप्प लाग्छ, पानी खान थाल्छ होइन। म भुकेर काम रहन्छ भनेर भन्छ क्या। 2-4 दिन हामी शान्त बस्दियौँ, जसले हामी सधैँ पोजिटिभ छौँ त्यो मान्छे अलिक 2-5 दिन शान्त बसिदियो भने त्यसपछि भुक्न चाहिँ छोड्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसो हो मेरो दाइ है, ब्युटिफुल ब्युटिफुल वर्ड दाइ होइन।
आफ्नो आफ्नो थट हो।
तपाईँको रियल नाम नभन्दैन म होइन दाइ। यस्तो हो क्या, शान्त भन्नाले पनि धेरै शान्त यता हामी कहिले पनि, म व्यक्तिगत होइन, मेरो तर्फ यताबाटको केटाहरू होइन, सुरुदेखि कसैले पनि केही भनेको छैन है। फर्स्टमा भनेको झगडा यो कताबाट सुरु भएको तपाईँले मजाले बुझ्नु भएको छ है, मजाले हेर्नु भएको छ दाइ होइन। यता सुन्नुहोस्, मलाई बोल्न दिनुहोस् है दाइ।
थाहा छ मलाई यो भोइस डन भाइको जस्तै लाग्छ मलाई, यो भोइस चाहिँ डन भाइको जस्तो लाग्छ। म चिन्छु, त्यो सबैलाई चिन्छु कि मैले नचिन्ने भन्ने नै कोही पनि छैन कि।
म डाउन भाइ हो क्या दाइ, म तपाईँले मजाले चिन्छु नि फेरि।
मैले मनदेखि माया गरेको मान्छेको हरेक हरेकलाई फलो गर्छु कि।
तर सुरु कताबाट भएको छ, कहाँबाट स्टार्ट भयो दाइ होइन, त्यो कुराको 15 दिन 10 दिन पछि बोलेको म हो है। ल यस्तो छ, भोलि राम्रो होला, पर्सि राम्रो होला, तर्सी राम्रो होला भन्दै भन्दा पनि जुन मान्छेले सपोर्ट गर्छ त्यो मान्छेलाई कसैले ननाथरी भनेर नराम्रो गरेर त्यो राम्रो हो। अनि तपाईँको मान्छे पनि छ, तपाईँले मलाई गाली गर्नुहुन्छ, मेरो पनि मान्छे छ, मलाई पनि माया गर्ने साथीहरू मेरो दाजुभाइ दिदीबहिनीहरू छ, छैन र? कतिसम्म सहने हो भनेको एउटा सीमा हुन्छ क्या, नाङ्गिसकेपछि मात्रै मान्छे बोल्छ क्या, बुझ्नुभयो? हामी त्यस्तो पागल कुकुर होइन कि कसैले कसैले केही वचन बोल्यो भनेमा त्यसलाई गएर टोक्दिन, त्यस्तो होइन क्या। ओए फेरि यहाँनिर मजाक मजाकमा फेरि गाली खान्छ नि, फेरि हावा सावाको बोल्ने नकाम गर है भेन्सी भन्दैछु नि फेरि,
दा भेन्जी भाइ फेरि हेर न ध्यान जिस्काउँदैछ।
कसम भन्दैछु फेरि ठोकिदिन्छु नि म फेरि।
दा भेन्जी भाइको चान्स होला।
म यताउति हेर्दैन नि, आफ्नो बिरानमा हेर्दैन नि फेरि है। त्यो मान्छेले सहने एउटा सीमा हुन्छ क्या। सुरु कताबाट गाली दिने, सुरु कताबाट भएको छ ल भन त, तिमी को कसलाई थाहा छ, को कसलाई थाहा छ ल भन त। हामीले कहिले सुरुमा गाली गरेको छ? कसम होला होइन, दा भिन्सी ब्रदर होइन है, रिस उठ्यो होला, जिस्किनु हुँदैन क्या दाइ होइन। तर दाइ होइन, हजुर
I love you भाइ। एउटा कुरो म के भन्छु भन्दाखेरि जताबाट सुरु भए पनि हामी त बुद्ध, हाम्रो शान्तिको देश, हाम्रो बुद्ध जन्मेको देशको मान्छे होइन। म बाहुनको छोरै भए पनि बुद्ध धर्मलाई, बुद्धलाई मान्ने मान्छे हो होइन। जातपातमा विश्वास नगर्ने मान्छे होइन। कहिलेकाहीँ हामी शान्त बसेर उनीहरूलाई बोल्दा बोल्दा जस्तो भन्छ नि, कुकुरले भुक्दा भुक्दै थाक्छ अरे कि, अन्त फ्या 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 गर्न थाल्छ, अनि त्यसपछि पानी खोज्न थाल्छ अरे कि, अनि त्यसपछि कुरो बिर्सिन्छ अरे कि त्यसले होइन। त्यसपछि मैले किन भुकिया रहेछु भनेर चाहिँ अनि बिर्सिन्छ अरे त्यो मान्छेले, त्यो कुकुरले होइन।
अनि दाइ एउटा कुरो होइन दाइ होइन, बिर्सिनु त बिर्सिने ल ठिक छ, कति दिनसम्म हो
त्यही भएर चाहिँ अलिक समय चाहिँ शान्त बस्दिउँ न हामी भन्ने मात्रै कुरो हो मेरो चाहिँ होइन। अब आफ्नो सोच हो, सबै गान्धी पनि हुँदैनन्, सबैजना राम्रो भन्दैन, नराम्रो कोही पनि छैन, सबै राम्रो छ, सबैले माया गरेकै मान्छे हो।
यस्तो हो क्या दाइ होइन, यस्तो हो है दाइ, यस्तो हो क्या, कति दिनसम्म हो भनेको, कति दिनसम्म सहनु पर्ने हो, कति दिनसम्म हेर्ने, यहाँ मान्छेको भिडियो फोटो उठाएर नाना थरीको सँगमा हालेर होइन कुदाउने होइन, अनि त्यसको डिफरेन्समा बोल्दाखेरि मान्छे नराम्रो हुन्छ र भनेको।
त्यो मैले देखिरहेको कुरो हो।
आफूले पढ्दाखेरि
तर यस्तो हो, त्यो एउटा कुरो के भन्छ भन्दाखेरि छेडो हुन्छ अरे के मान्छेको भन्छ नि, एकैछिनको झिल, त्यो भनेको झिल्का हो, त्यो आगो होइन के भाइ। मलाई चाहिँ त्यो लाग्छ होइन, त्यो आगो होइन नि त, त्यो भनेको झिल्का। त्यो झिल्काले झुट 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 त त्यो हामीले लाइटर बाल्छौँ नि, लाइटर बाल्दाखेरि झिलिक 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 गर्छ, लाइटर बल्दैन नि त। लाइटर बलेपछि त कन्टिन्यू बल्छ नि, त्यो भनेको झिल्का मात्रै हो कि, त्यो झिल्का मात्रै बेला बेलामा दिने मात्रै हो कि, त्यसले आगो चाहिँ लिँदैन कि।
एउटा यो झिल्का सिल्का होइन, यता सुन्नुहोस् है, यता सुन्नुहोस् है दाजु होइन, यो झिल्का सिल्काको कुरा छोड्दैन होइन। जस्तो तपाईँको छोरीबेटी तपाईँको दिदीबहिनी जस्तो मेरो होइन, कि फरक छ? फरक छ? मैले तपाईँले मलाई गाली गर्नुहुन्छ भने
त्यो दिदी बहिनी, तिम्रो दिदी बहिनी, मेरो दिदी बहिनी भनेको एउटै हो नि यार। त्यस्तो हामी नेपाली, हाम्रो नेपाल यार, देश परदेश, कुनै परदेश हिमाल पहाड तराई भन्ने नै छैन नि।
अनि अनि
तिमी नेपाली, म नेपाली, हाम्रो नेपाल, अनि त्यस्तो त छँदै छैन नि, त्यस्तो सोचै होइन।
अनि अनि यता सुन्नु न वाइबा दाई होइन, यता सुन्नुहोस्, यता सुन्नुहोस् होइन, यस्तो हो क्या, जस्तो कि तपाईँले मान मर्यादा गरे भने मैले सुरुदेखि अहिलेसम्म पनि शुक्रबारको 10:30 बजे 11 बजीसम्म है, मैले कुनै व्यक्ति विशेषलाई टोकेर केही भनेको थिएन है। यता सुन्नुहोस् दाई, पहिला मेरा कुरो
छैन छैन, तिमीले त अहिलेसम्म कसैलाई टार्गेट गरेकै छैन। मैले तिम्रो लाइभ सधैँ हेर्छु, मैले तिमीले अहिलेसम्म कुनै व्यक्ति विशेष तोकेर गरेकै छैन, तिमीले कसैलाई व्यक्ति तोकेर कसैलाई नराम्रो भनेकै छैन। तिमीले सधैँ भन्छौ यदि मलाई नराम्रो लाग्यो भने म त्यसलाई नराम्रो नै भन्छु, राम्रो लाग्यो भने म त्यसलाई राम्रो नै भन्छु, चाहे मैले मन पराएको मान्छे होस् या मन नपराएको मान्छेले यदि राम्रो भन्यो भने म त्यसले बोलेको बोली राम्रो नै भन्छु भन्छौ तिमीले। थाहा छ तिम्रो त मलाई डाइलगै कण्ठ छ होइन, त्यो हो तिम्रो कुरो सही हो होइन, किनभने तिम्रो कुरो सही हो, गलतलाई गलत भन्न सिक्नुपर्छ, त्यो कुरो एकदम सही हो भाइ राजा होइन।
क्या, कसैको भिडियो फोटो नउठाऊ
तिम्रो कुरोलाई म एप्रिसिएट गर्छु, तर कुनै समय चाहिँ keep silent is better than the louder भन्छ के। कुनै बेला चाहिँ धेरै बोलिरहनु भन्दाखेरि चाहिँ साइलेन्ट बसेर चाहिँ केही समय कुर्दाखेरि चाहिँ राम्रो हुन्छ कि, यो भाइलाई नै असर पर्छ कि जस्तो लाग्छ क्या। दिन रातको यो होइन यताबाट काउन्टर दिन्छ, त्यसपछि हामीले भाइलाई माया गर्ने मान्छे एग्रेसन हुन्छ, रिस उठ्छ, स्वाभाविक हो, आगो बल्छ होइन, नेपालीको खुन त्यसै तातो हुन्छ होइन। तर keep silent is better than louder भन्छ कि, किन कुनै बेला चाहिँ धेरै बोल्नुभन्दा पनि कुनै बेला चाहिँ साइलेन्ट बसेको चाहिँ राम्रो हुन्छ भन्छ कि। त्यो चाहिँ अलिक समय चाहिँ 1-2 हप्ता चाहिँ हेर्ने कि हामी उनीहरू भोगिरहन देऊ न, उनीहरू भुक्दा भुक्दै थाक्छ, त्यसपछि फ्या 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 गरेर अनि त्यसपछि चाहिँ पानी खान थालेर हामीले किन बोलेछु भनेर चाहिँ लाग्छ कि भनेर मात्रै एउटा चाहिँ के हुन्छ भन्दाखेरि सासु बुहारीको झगडामा पनि हुन्छ नि, रिस उठ्यो भने मुखमा पानी हाल भन्छ नि, पानी हालेपछि बोल्न मिल्दैन। त्यस्तै के एक दुई हप्ता चाहिँ हामी नबोलिकन चाहिँ उनीहरूको कुरोलाई रियाक्टै नगरी वास्तै नगरी म्युजिक सुनेर पोजिटिभ कुरो मात्रै गरेर अगाडि बढ्ने कि भन्ने मात्रै कुरो मैले गरेको हो, अन्यथा नलिए तिमीले नराम्रो भन्यौ नराम्रो गर्यौ भन्ने कुरो नै होइन। तिमीले सधैँ भन्छौ मैले अहिलेसम्म कसैलाई नराम्रो भनेको छैन, जसले नराम्रो भन्छ त्यही मान्छेलाई मात्रै नराम्रो भन्छु। राम्रो कुरो गर्ने यदि मैले मन पराएको मान्छे नराम्रो छ भने पनि त्यो मान्छेलाई म नराम्रो नै भन्छु, यदि मैले मन नपराएको मान्छेले राम्रो कुरो गर्यो भने म त्यसलाई राम्रो नै भन्छु। तिमीले जो सधैँ म सत्यको साथ दिन्छु भनेर तिमीले सधैँ भनेको छौ, मैले तिम्रो त हरेक लाइभै हेर्छु, मलाई सबै थाहा छ।
है। हामीले कसैसँग लफडा झगडा कसैलाई गाली गलोच गर्न आएको यो टिकटकमा होइन। एउटा कलाकार छ, एउटा कलाकारको गीत सुन्छौँ, उनलाई बसेर ट्याप ट्याप गर्छौँ, उहाँलाई सपोर्ट गर्छौँ, त्यति मात्रै हो। कसैसँग हाम्रो यहाँ कसैले मेरो खेत काटिदिएको लिइदिएको छैन, मेरो धान काटिदिएको छैन, केही गरिदिएको छैन, न मैले कसैको खाइदिएको छैन, मेरो कसैले खाइदिएको छ है। तर यहाँ मान्छे अब सपोर्ट गर्ने मान्छेहरूले के भन्छ, सपोर्ट गर्ने मान्छेलाई गाली गर्ने। ल सपोर्ट गर्ने मान्छे एकजना मात्रै छ र दुनियाँमा, यहाँ यो कतिजना छ सपोर्ट गर्ने मान्छे? कसैले त ट्याप ट्याप गर्ने मान्छे पनि सपोर्टर हो, फुल फाल्ने मान्छे पनि सपोर्टर हो, ठुलो बाघ हान्ने पनि सपोर्टर नै हो है, हो कि होइन? सबैको त एउटै रिस्पेक्ट हुनु पऱ्यो नि त। कसैले आफ्नो टाइम 2 घन्टा 2.5 घन्टा त्यहाँ दिएर ट्याप ट्याप गरिरहेको छ, त्यो पनि त सपोर्टर हो, त्यसलाई गाली गर्नु मिल्छ र भनेको? एकजनालाई भन्दाखेरि एउटाले गाली गर्दाखेरि सबैले वाह वाह ग्रेट ग्रेट You are great, फलानु is a great, फलानु is a यस्तो भन्ने। आफूले पढ्दाखेरि चाहिँ एकदम त्यो कातिके कुकुरको जस्तो चिसोले गर्दाखेरि के च्याइँदै हिँड्ने, त्यो मलाई मन पर्दैन है, चाहे जोसुकै होस्। म सधैँ भनेको छ है, आफ्नो होस् कि बिरानो होस्, सिधा म बजाउँछु नि फेरि।
ल माया दिदी बोल्नु, श्याम कुलुङ सर, जिद्दी घमण्डी केटी, सगुन, हाम्रो राई, हाम्रो game over, Raj Lama sir, respect छ सधैँभरि सबैजनालाई। अब मैले भन्ने कुरो मनमा लागेको कुराहरू सबै भनी, गल्ती बोले नराम्रो बोलेको भए माफ गरिदिनु होला होइन, कसैको भाइ होला, कसैको दाइ होला होइन, अन्यथा नलिनु हो, नलिनु होला होइन।
दाइ त्यस्तो नभन्नुहोस् के, तपाईँ गल्ती बोलेको छैन वैभव दाइ।
सबैलाई सम्मान छ होइन, हामी सबै माया गर्ने मान्छे हो, हामीले हेट फैलाउन कसैलाई खोजेको होइन होइन। मलाई हाम्रो माया दिदीसँग अस्ति श्याम कुलुङ सरसँग भाइले भनेको कुरो सही हो, 2 हप्ता लगभग अगाडि बोले मैले, तर त्यसपछि मैले त्यति बेला भनेको थिएँ, मैले माया दिदीसँग चाहिँ गफ गर्न मन छ, मलाई एकदम रेस्पेक्ट छ नि त दिदी, फिर जमिन दाई होइन, सबैजनासित। अनि उहाँहरूसँग चाहिँ बोल्न एकचोटि चाहिँ मन छ होइन। उहाँहरूले मनदेखि मन पराएको मान्छे र मैले नि भाइलाई मनैदेखि मन पराएको मान्छे हो क्या होइन। त्यही भइसकेपछि भाइले भन्छ मायामा घृणा र रिस हुँदैन, मायामा त्याग हुन्छ भन्छ। मैले नि त्यही नै सोचेर नै मैले भने हो, गल्ती बोले भए माफ गरिदिनु। दिदीलाई, हाम्रो फिर्जबिन दाईलाई, हाम्रो श्याम कुलुङ सर, हाम्रो जिद्दी घमण्डीलाई त म दिदी बहिनी कसैलाई बनाउँदिनँ, साथीभाइ होइन हाम्रो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।